जाँदैछौँ फिल्म हेर्न, फिल्म हेर्न जाँदैछौँ गाइस। ए यहीँ हो, सरी।
खमा जानु।
हजुर?
बाह्रै खमा जानु।
खमा। फिल्म चाहिँ आधी आधी भयो है, त्यो पछि चाहिँ अलिकति अब बिचतिर आएर भोकै बनायो। हजुर। शुभरात्रि पोखरा, तेल भिसा पनि हेरियो। राति राति घुम्दैछौँ हामी न्यु रोडको बजारमा। काठमाडौँको न्यु रोड होइन है गाइस, पोखराको न्यु रोड। हामी चाहिँ पोखरामै रमाइलो गर्दैछौँ। रमाइलो छ जिन्दगानी, मरिलानु केही छैन। आज मरे भोलि दुई दिन, पर्सि तिन दिन, जिन्दगानी सकिगयो नि होइन त? जय होस्। हामी चाहिँ पोखराको नयाँ इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। अब हामी पोखरा इन्टरनेसनल एयरपोर्टभित्र छिर्न लागेका छौँ गाइस। पोखरा इन्टरनेसनल एयरपोर्ट, जहाँबाट अन्तर्राष्ट्रिय उडान चाहिँ अहिलेसम्म भएको छैन है। अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय उडान भएको छैन, तर डोमेस्टिक फ्लाइट भने चाहिँ उडान भइसकेको छ गाइस। पनि यस्तै हावा लाग्छ होला है। Have a safe journey. यहाँबाट नि हामी जाँदैछौँ। त्यसको लागि पक्कै पनि भिडियो हेर्नै पर्ने हुन्छ तपाईँले। भिजिट भिसामा हजुर, भिजिट भिसामा छोडेर उड्ने हजुर पश्चिम दिशामा, कोही छोडेर उड्ने हजुर पश्चिम दिशामा। यो हामी अब पोखराको इन्टरनेसनल एयरपोर्टमा आइपुग्न लाग्यौँ गाइस। के होला अब त्यस्तो, के होला? आइपुग्यौँ हामी पोखरा इन्टरनेसनल एयरपोर्ट आइपुगिसकेका छौँ हामी। यही हो गाइस पोखरा इन्टरनेसनल एयरपोर्ट। जय होस्। त्यहाँ माथि चाहिँ हाइसहरू पाइन्छ, अनि त्यो पछि यहाँ मुनि चाहिँ अब बसहरू पाइन्छ। अब बसमा कोहीलाई बसमा सजिलो हुन्छ, कोहीलाई हाइसमा सजिलो हुन्छ होइन। अब मान्छे पनि अलिक फरक फरक खालको हुन्छ नि त, त्यस कारणले सबैलाई आफूलाई सजिलो हुने गरी यहाँ आउनुहोस्, घुम्नुहोस् र जेमा सजिलो हुन्छ त्यसमा जानु होला। हामी चाहिँ अहिले बाइकमा गइरहेका छौँ अनि हामीले नै बसको यात्रा गरेको हो। र तपाईँहरूलाई थाहा छैन भने अघिल्लो एपिसोड हेर्न सक्नुहुन्छ। अब कोहीले बिचतिरको एपिसोड हेरिदिन्छ, अगाडि एपिसोडमा के भएको थाहा हुँदैन। कोहीले अगाडि हेरिदिने पछाडि नहेरिदिने, अनि त्यो पछि सबै फुल वाच गऱ्यो भने कहाँबाट के भएर चाहिँ सबै कुरा बुझिन्छ क्या। त्यसको लागि तपाईँ फुल वाच गरिदिनु पऱ्यो। हामी आइपुगिसकेका छौँ पृथ्वी चोक, मेन चोक आइपुग्यौँ है गाइस। जय होस्। घाम डुब्न लागेको थियो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा। अब गाइस लाग्यौँ हामी आफ्नो वासस्थानतिर। अब रात पनि छिपिँदै गयो, के गर्नु गाइस, अब भोलि कता गइन्छ होइन। अब एपिसोड एपिसोड गर्ने बिस्तारै घर फर्किए, आफ्नो वासस्थानतिर लाग्न पर्यो नि त होइन हजुरहरू।
त्यही भएर हामी चाहिँ आफ्नो वासस्थानतिर लाग्दैछौँ। अब रात पनि पऱ्यो नि त, त्यही भएर सबैलाई शुभरात्रि, सबैलाई गुड नाइट है। म चाहिँ अब लेक साइडमा छु अहिले, पोखरा लेक साइडमा। फेरि तपाईँहरू कहाँ भन्नु होला। ल सबैजना शुभरात्रि, म राजा रोहन केसीको तर्फबाट जय हो।